दर्शकबिनहरू नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल मिक्स टेलिभिजन। हामीले केही समय अगाडि तपाईँहरूको माझमा एउटा विषयवस्तु पस्केका थियौँ। एउटा अशक्त परिवारकी चेली गोमा नेपाली बचाउ अभियान अन्तर्गत हामीले तपाईँहरूको माझमा भिडियो सामग्री प्रस्तुत गरेका थियौँ। नानीको स्वास्थ्य उपचारको लागि होइन, हामीले पस्केका भिडियोहरू हेरेर नानीको स्वास्थ्य उपचारको लागि एनजे सुवेदी कास्की पोखराबाट एनजे सुवेदीज्यूले 2 लाख रुपियाँ सहयोग गर्नुभएको छ र उक्त सहयोगको हामीले जस्ताको तस्तै घर परिवारलाई हस्तान्तरण गरिसकेका छौँ र उपचारको लागि हामीले काठमाडौँ पठाइसकेका छौँ। हामीले त्यही सम्बन्धी छोटो भिडियो राख्न खोजिरहेका छौँ। उहाँ हुनुहुन्छ एनजे सुवेदी, मनकारी व्यक्ति हुनुहुन्छ एनजे सुवेदी। उहाँको गोमा बचाउ अभियानमा उहाँले पनि हात्तीमालो गर्नुभएको छ। एनजे सुवेदीज्यूलाई हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। गोमा बचाउ अभियानमा सामेल भई नानीको जीवन रक्षाको लागि उहाँ पनि खडा हुनुभएको छ र उहाँले उपलब्ध गराउनु भएको रकम जस्ताको तस्तै हामीले चाहिँ वडाध्यक्ष यामबहादुर दसौदीको महातत्वमा हामीले चाहिँ उक्त रकम चाहिँ हामीले हस्तान्तरण गरिसकेका छौँ। अब गोमा नेपाली बचाउ अभियानमा हातेमालो गर्ने पालो तपाईँको रहेको छ। आउनुहोस्, यो नानीलाई बचाउँ, जीवन रक्षार्थको लागि सँगसँगै हातेमालो गरेर अगाडि बढाउँ भन्न चाहन्छु। आदरणीय दर्शकवृन्द, उहाँको रकम प्राप्त भइसकेपछि हामीले नानीलाई चाहिँ काठमाडौँ उपचारको लागि पठाइसकेका छौँ र यसै विषयमा छोटो भिडियो सामग्री तपाईँहरूको माझमा पस्कने अनुमति चाहन्छु।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ नेपाल मिस टिभी र त्यसै गरी रोल्पा अनलाइन टिभी। दर्शकवृन्द तपाईँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी रुन्तीगढी गाउँपालिका वडा नम्बर 5 होली स्थित छौँ र यति बेलाको समयमा हामीले केही दिनदेखि तपाईँहरूको माझमा निरन्तर गोमा नेपालीको फेस क्यान्सर भएको भिडियोको अपडेट तपाईँहरूमाझ दिइरहेका छौँ। त्यो भएको कारणले आज हामी चाहिँ होलीबाट यी गोमा नेपाली र गोमा नेपालीका बुवालाई हामीले काठमाडौँसम्म हस्पिटल जानका लागि पठाउँदैछौँ र हामीलाई यो आँट आएको थिएन दर्शकवृन्द, किनकि हामीलाई एनजी सुवेदी दाईले पोखराबाट करिब रु 2 लाख रुपियाँ सहयोग पठाइसकेपछि हामीले उहाँलाई तत्कालीन पठाउन लागेका र एनजे सुवेदी दाईले पनि चाहिँ उहाँले चाहिँ तत्कालीन उद्धार गर्नुहोस् भनिसकेपछि हामी तुरुन्तै पठाउँदैछौँ उहाँहरूलाई। र यति बेलाको समयमा केही कुराकानी बुवासँग जोड्न चाहन्छु। अङ्कल नमस्कार, तपाईँहरूलाई हामीले आज काठमाडौँ जाँदै हुनुहुन्छ, हामीले पठाउँदैछौँ होइन। तपाईँको हिजो नानीको उपचार होला जस्तो तपाईँहरूलाई लागेको थिएन भन्ने कुराहरू गर्नुभएको थियो होइन। हरेक कुराहरू छ तपाईँहरूको ब्याकग्राउन्ड होइन, घरायसी समस्या छ होइन, अलिकति जग्गाको विषय, श्री सम्पत्तिको विषयको कुराहरू पनि छ। सबै कुराहरू चाहिँ तपाईँले चाहिँ सबै कुरा लोनमा छ भन्ने कुरा जानकारी दिनुभएको थियो तपाईँको श्रीमतीले। त्यो भएको कारणले अन्टीसँग पनि बिहान हामीले जो एनजे दाइले पठाएको 2 लाख रुपियाँ लगेर हस्तान्तरण गरिदिएका छौँ र त्यो बेलामा एकदमै भावुक पूर्व चाहिँ हामीलाई भन्नुभएको थियो सबै लोनहरू भइसकेको जति सारा श्री सम्पत्तिहरू लोनमा गइसक्यो, अब हाम्रो त्यो क्षमता छैन र उहाँले चाहिँ 2 लाख रुपियाँ पठाइदिनु भएको छ, म तत्कालीन नानीलाई काठमाडौँ लग्ने व्यवस्था गर्छु भन्नुभएको थियो। त्यही भएर हामी सबैजना जुटी, सबैजना एक भई तपाईँको छोरीलाई बचाउनेतर्फ हामी पनि हिँडिरहेका छौँ। कस्तो लागिरहेको छ, कस्तो तपाईँलाई पहिले छोरीको उपचार होला अथवा नहोला भन्ने के लागेको थियो?
महिला पहिला चाहिँ खास गरेर गरिरहेको थिएँ गर्न चाहिँ उपचार, अब त्यो आर्थिक अवस्थाले पनि अलिक कमजोर भइरहेको थियो र एक औषधि खुवाउनलाई पनि अलिकति लकडाउनले पनि अलिकति पछाडि पारिरहेको थियौँ हामी गरिरहेको थियौँ र त्यो आर्थिक अवस्थाले पनि अब कमाइ अलिकति काम गर्छु गर्नु त मैले, तर काम गरेको अब ठिकै घरमा चाहिँ नुन तेल अब चामल खाने ठिकै हुँदैन थियो।
हजुर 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 हजुर
तर अहिले चाहिँ औषधि खुवाउन पनि नानीलाई अलिकति महँगो औषधि भएको हुनाले यो चाहिँ नानीको क्यान्सरको बारेमा यो चाहिँ त्यो औषधि खुवाएपछि अलिक ठिक हुने र अलिकति दुख्ने पनि कम हुन्थ्यो।
हजुर हजुर
तर अलिक पैसाको कमीले पनि अलिकति हामी त्यो नानीलाई चाहिँ पठाउने, आज पठाउने भोलि पैसा पठाउने पठाइदिनुहुन्छ कि भन्ने थियो।
हजुर
तर अलिकति आर्थिक अवस्थाले पनि कमजोर भइरहेको थियो र त्यो पनि गर्न सकेका थिएनौँ।
हजुर हजुर
अझ त्यो पछाडि झन् अब सर्जरीको बाद झन् आर्थिकै कमजोर थियो, हाम्रो गर्न सक्ने अवस्था नै थिएन।
हजुर हजुर
तर के हौसला भइरहेछ, म पनि थिएन घरमा, तर यहाँ ल्याएर हाम्रो चाहिँ हस्तान्तरण गरिदिनु भएछ यो नानीको आमालाई 2 लाख रुपियाँ हाम्रो पोखराबाट एउटा एनजी सुवेदीले र एनजी सुवेदीले अनि मलाई खुसी लाग्यो र अनि उहाँले पनि के हौसला आयो र हामी चाहिँ जान सक्छौँ र केही गर्न सक्छौँ कि काठमाडौँ भन्ने लागिरहेछ।
हजुर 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 एनजी हजुर हजुर हजुर। तपाईँलाई चाहिँ एनजे दाईले 2 लाख रुपियाँ पठाउनु भयो र हिजो दाङबाट केही प्रत्यक्ष रूपमा भेटघाट गरी नानीलाई 12,000 रुपियाँ सहयोग गरेर जानुभएको छ होइन।
हजुर, जानु।
2,12,000 रुपियाँ हामीले हाम्रो सम्पर्कमा आएका व्यक्तिहरूबाट प्राप्त भएको रकम तपाईँलाई सबै हस्तान्तरण गरिसकेका छौँ। हिजो दिदीहरूले त आफै नै प्रत्यक्ष रूपमा हस्तान्तरण गर्नुभयो तपाईँहरूलाई नै होइन। आज 2 लाख रुपियाँ पठाएको आज त्यो हामीले पनि हस्तान्तरण गर्यो र हामीसँग धेरै माध्यमबाट जोडिराख्नु भएको छ, देश तथा विदेशबाट हेरिराख्नु भएको छ। नानीको विषयलाई चाहिँ एकदमै चासोपूर्वक दिइराख्नु भएको छ। त्यो भएको कारणले पनि कतिपयले हामीलाई धेरैले फोन गर्नुभएको छ, नानीको खाता भइदिए हुन्थ्यो अथवा कुनै इसेवा चाहिँ एप जस्ता चाहिँ इन्टरनेट पहुँच भएका चाहिँ कारोबार गर्ने सिस्टम चाहिँ भइदिए भए हुन्थ्यो भन्ने कुरा गर्नुभएको छ। र हामीले भर्खरै साँझ मात्रै यही भिडियोको स्क्रिनमा चाहिँ उहाँको खाता नम्बर छोडिदिनेछौँ। मलाई अध्यक्षज्यूले चाहिँ मलाई भर्खरै चाहिँ प्राप्त गरिदिनु भएको छ र उहाँको खाता नम्बर पनि हामीले यही भिडियोको स्क्रिनमा छोडिदिनेछौँ। र यति बेला नानीलाई आमाले बोकिराख्नु भएको छ, निराश हुनुहुन्छ, यो परिवारमा निराश छाइरहेको छ। किनकि एउटा बुवाले, एउटा फर्निचरमा काम गर्ने व्यक्तिले गरेको पैसाले खान त्यति बालबच्चाहरूलाई, आफ्ना बालबच्चाहरूलाई पढाउने लेखाउने खुवाइलाइदेखि लिएर हरेक कुराहरू चाहिँ गर्न गाह्रो भइरहेको अवस्थामा धेरैजनाहरूले नानीका लागि, उहाँका परिवारका लागि साथ सपोर्ट गरिराख्नु भएको छ। यस्तै नै साथ सपोर्ट दिँदै जानुहोला। र मलाई केही मिडियाकर्मी दाईहरूले पनि काठमाडौँदेखि मलाई सम्पर्क गरिराख्नु भएको छ, नानीको बुवालाई चाहिँ सम्पर्कमा ल्याइदिनु पर्यो भनेर। म हजुरहरूलाई चाहिँ तपाईँहरूले केही समयपछि नानीको बुवाको नम्बर पनि तपाईँहरूले प्राप्त गराइदिनेछु र तपाईँहरूले आफूले सकेको सहयोग र आफूले सक्ने सहयोग चाहिँ भरपुर गरिदिनु हुनेछ। उहाँहरूले धेरै धेरै सहयोग गरिदिनु हुनेछ। हाम्रो राजधानीका जति मिडियाकर्मी साथी दाईहरू हुनुहुन्छ अथवा भाइहरू हुनुहुन्छ, जो कोहीले पनि उहाँहरूले सहयोग गरिदिनु हुनेछ अप्ठ्यारो परेको बेलामा। हामी
आदरणीय दर्शकबिनहरू, हामीले तपाईँहरूको साथ र सहयोगले गर्दा आज गोमा नेपाली बहिनीलाई उपचारको लागि काठमाडौँसम्म पठाउने एउटा सफलता प्राप्त भएको छ र सहयोग रकम पनि उठ्ने क्रम जारी रहेको छ। अहिलेसम्म करिब 2,12,000 रुपियाँ चाहिँ उठिसकेको छ र आज पनि केही रकम उठ्ने क्रम जारी रहेको छ। अब सहयोग गर्ने पालो तपाईँको रहेको छ। गोमा नानीको जीवन रक्षार्थको लागि सहयोग गर्न नभुल्नुहोला भन्न चाहन्छौँ। हामीले काठमाडौँसम्म उपचारको लागि जाने क्रममा लिएको यो फुटेज तपाईँहरूको माझमा हामीले पस्काउने जमर्को गरेका छौँ। आदरणीय दर्शकवृन्द, यो विषयवस्तुलाई हामी निरन्तर पछ्याउँदै जानेछौँ। गोमा नेपाली बचाउ अभियानलाई निरन्तरता रूपमा भिडियो सामग्रीहरू प्रस्तुत गर्ने नै छौँ। आजको लागि यो भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला र सहयोग गर्न नभुल्नुहोला। अर्को पटक हामी अर्को विषयवस्तुको साथमा अर्को भिडियो सामग्री लिएर पुनः तपाईँहरूको माझमा आउने बाचा गर्दै म मनोज पुन पनि तपाईँहरूको माझबाट ओझेल पर्ने अनुमति चाहन्छु। नमस्कार।